मानवताको क्षेत्रमा असाधारण काम र योगदान गर्दै आएको छ। मानव सेवा आश्रमलाई म यस कामको लागि, यस प्रयासको लागि, यो उहाँहरूले थालेको काम यहाँ पुग्छ कि पुग्दैन भन्ने टुङ्गो त थिएन, तर मानिस जो सडकमा अलपत्र छन्, परिवारबाट परित्यक्त छन् अथवा मानसिक समस्याले, बिर्सिने रोगका कारणले, अरू हिसाबले सडकमा अलपत्र छन्, त्यस्ता मानिसहरूको, ती मानिसहरू अवश्य नै सेवा अपेक्षित छन्, सेवाको अपेक्षा गरिरहेका छन्। त्यस्ता मानवहरूको सेवा गर्नका लागि मानवले नै अग्रसर हुनुपर्दछ, अरूले सेवा गर्नु त होइन। हामी मानवमै त्यो भावना हुनुपर्दछ। त्यो ठानेर रामजी अध्यक्षजी लगायत
अलिकति सर्दिन कि पत्रकार निषेध गरौँ।
भाइ बहिनीहरूले यसको प्रारम्भ गर्नुभयो र यो सफलता साथ अगाडि बढेको छ।
त्यस्तो हुन्छ, उता यता गयो, उता गयो, उता गयो। अहिले किन यता पठाउनु त?
तपाईँहरूको सफलतालाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
खिच्न थाल्यो, अगाडि आएर उभियो हुन्छ।
तपाईँहरूले एउटा अथक अभियान चलाउनु भएको छ। थकाइ नभनी, निन्द्रा नभनी, भोक नभनी, प्यास नभनी मानवताको सेवामा आफूलाई लगाउनु भएको छ। र आज तपाईँहरूले कतिवटा जिल्लामा छ अरे अहिले यसको शाखाहरू, 19 जिल्लामा 25वटा शाखाहरू पुगिसकेका छ। यस ठाउँमा, यो बाहुनडाँगी भन्ने ठाउँमा, यसमा पनि अब म रामप्रसाद प्रधानजी, रामबहादुर प्रधानजी र उहाँको परिवारलाई, दुवैजना श्रीमतीज्यूहरू, रामबहादुरजीका श्रीमतीज्यूहरू, जसले यस्तो पुण्य कार्यमा सल्लाह मिलाउनु भयो, एकमत हुनुभयो र यो पुण्य कार्यमा आफ्नो सम्पूर्ण सम्पत्ति दान गर्नुभयो, म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँको एउटा खास परिस्थिति पनि हो, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। म अरूलाई पनि आग्रह गर्न चाहन्छु, मानव सेवा हरेकले त्यही काम गर्न सकिँदैन। अब फेरि अर्कोले पनि मानव सेवा आश्रम अर्को चलाउँदै हिँड्छु, नयाँ खोल्दै हिँड्छु भन्यो भने त्यो सफल हुँदैन। त्यो देखासिकी हुन्छ, भावना हुँदैन। भावनाबाट जुन काम सुरु हुन्छ त्यो सफल हुन्छ, देखासिकीबाट जे सुरु हुन्छ त्यो देखासिकीमै सीमित हुन्छ। म यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्यत्रका पनि, जहाँसुकैका पनि दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, मान्छेलाई असन्तुष्टि पोख्दै हिँड्न सजिलो छ, यो भएन त्यो भएन टिप्पणी गर्दै हिँड्न सजिलो छ, यो निर्माण भइसकेपछि यो भवनको यता मिलेन उता मिलेन भनेर टिप्पणी गर्न पनि सजिलो छ, दुई चारवटा गाली गर्न पनि सजिलो छ, तर काम गर्न गाह्रो छ। काम गर्ने बानी बसालौँ, दान गर्ने बानी बसालौँ, मानवको सेवा गर्ने बानी बसालौँ, मानवतालाई अँगालौँ। मानवता भन्दा ठुलो अर्को कुनै सिद्धान्तै छैन। सबै सिद्धान्त, राम्रा सिद्धान्त र राम्रा व्यवहारको अन्तिम निष्कर्ष भनेको मानवलाई सुख प्रदान गर्नु, सुखी मानव। सुखी मानव बनाउनका लागि मान्छेले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, छाना चाहियो, बस्न पाउनु पर्यो, उनीहरूले छोराछोरी पढाउन पाउनु पर्यो र बिमारी हुँदा उपचार पाउनु पर्यो। यी आधारभूत आवश्यकतापछि अरू अधिकारका कुराहरू, अरू आवश्यकताका कुराहरू पैदा हुँदै जान्छन्। ती चिज गर्नु पर्यो। तसर्थ यस्ता कामहरूमा साथ सहयोग दिन, सहयोगी हातहरू बढाउन म आग्रह गर्न चाहन्छु। अहिले मैले सुने 51,000 कति हैन कसैले दान गर्नुभयो भनेर मैले सुने। म पनि एक महिनाको मेरो प्रधानमन्त्रीको तनखा यो भवन निर्माणको अघि राखेको हिसाबसँगै समर्पित छु। किन एक महिनाको तनखाभन्दा बढी त्यो महिनामा मेरो पनि केही पनि आउँदैन, त्यही तनखा हो। सम्भवतः पछि आफू पनि आउने यही मानव सेवा आश्रममै हो कि विचार आइरहेको छ, कुनै अनौठो कुरा होइन। त्यसो भएर हामी सबैले सेवाको आश्रम, आश्रमलाई सेवा गर्ने, आश्रमलाई साथ दिने, आश्रमको सेवाको भावनालाई बल दिने काम गरौँ, मेरो सबैमा आग्रह छ। अरू साथीहरूले पनि हात उठाएर घोषणा गर्नुहुन्छ कि दिन्छु यति भनेर? पाइन्छ है, ठ्याक्कै हात उठाएर भन्दा पनि हुन्छ एकजना। अच्छा, प्रदेश माननीय प्रदेशका सामाजिक विकास मन्त्रीजीले पनि आफ्नो एक महिनाको तनखा यसमा दिने हुनुभयो, जोरदार ताली। अर्को काठमाडौँ महानगर विकास प्राधिकरण एक महिनाको उहाँ अध्यक्ष हुनुहुन्छ त्यसको, उहाँले पनि आफ्नो तनखाको एक महिनाको तनखा दिने भन्नुभएको छ। अर्को मान्य उतै हुनुहुन्छ, तपाईँको पनि एक महिनाको? अच्छा, के मन्त्रीजी? खानेपानी मन्त्रीजीले पनि एक महिनाको तलब दिनुहुन्छ। जिल्ला समन्वयका अध्यक्षजीले हात उठाउनु भएको छ एक महिनाको तलब। मैले पहिले नै गलत बोलेको छु, एक महिनाको तलब के दरै बसेछ यता। अच्छा, एक विराटनगर महानगरका उपमेयर शिल्पा कार्कीजीले उही एक महिनाको तनखा। रामजीलाई म भन्न चाहन्छु, अरू पनि साथीहरूले हात उठाउन मिल्छ है। उताबाट गौरादहको उपमेयर साहबले हात उठाउनुभयो, एक महिनाको तनखा उहाँले पनि दिनुहुन्छ। अच्छा अच्छा, उहाँले फोटोले उठाइसक्नुभयो हात। माई नगरपालिकाका मेयर साहबले एक महिना, एक महिना। अर्को अगाडि मेचीनगर 13 वडा अध्यक्षज्यू, अच्छा उहाँले पनि उही एक महिना। अच्छा, बिर्तामोड उपमेयरबाट 35,000। यस। चन्द्रप्रसाद सिटौलाजीबाट 1 लाख। अरू कोही साथीहरू? ए गौरीगञ्ज गाउँपालिका उपमेयर एक महिनाको त। अच्छा, अब अर्को कुरा म सबै साथीहरूलाई भन्न चाहन्छु र रामजीलाई भन्न चाहन्छु, अहिले नै खाता नम्बर सबै साथीहरूलाई यस माइकबाट टिपाइदिनु होला। खाता नम्बर यसै माइकबाट टिपाइदिनु होला। र आसामी उठाउन मानव सेवा आश्रम आउँदैन, मानव सेवा आश्रम आसामी उठाउन आउँदैन। ब्याङ्क खाता नम्बर पुर्याएपछि त्यो खाता नम्बर चाहिँ यसो चेक गर्दै गर्छ। त्यसकारण मैले भनेको छु, आउलान्ने भन्ने होइन, आजको जमानामा ब्याङ्किङ कारोबार हुन्छ, खाता नम्बर लिएर जानु होला, ब्याङ्कमा रकम राखिदिनु होला। अरू कसैले? एमाले झापा कमिटीबाट अध्यक्षजीले घोषणा गर्नुभयो बमोजिम 51,000। उता हाम्रो प्रतिष्ठित व्यवसायी श्री प्रसाद मैनालीज्यूबाट कति? 51,000। अच्छा, एलपी समाजी, माननीय एलपी समाजीबाट 2 महिनाको तलब। अच्छा अच्छा, तपाईँको नाम के अरे? नीलकण्ठ तिवारीज्यूबाट 1,11,111 रुपियाँ, होइन? अच्छा, भीम खवास सरले 51,000, भीम खवास सरले अहिले क्यासै बुझाउनुहुन्छ।
ओ लक्ष्मी दाई, इजलास राष्ट्रिय दैनिकबाट 11,000, इजलासबाट 11,000 भन्नु त।
अरू साथीहरू? अच्छा, पछाडिबाट एकजना छोरीले हात उठाउनुभयो,
खोइ त्यहाँ भन्नु त 100%
20,000। के नाम अरे? तुलसा अधिकारी।
इजलास तपाईँ नै भन्नु न त्यहाँ।
अच्छा, 55,000। यता के भन्नुभयो? हजुर,
इजलास राष्ट्रिय दैनिकबाट 11,000।
ए के भन्ने पत्रिका? इजलास दैनिक। इजलासले 11,000 दिन्छ। अच्छा, अर्को पछाडि ठिक छ?